नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
जानकी गाउँपालिकाले प्रभावित परिवारलाई आपतकालीन सामग्री वितरण गरेको छ। जोखिममा रहेका समुदाय र घर परिवारको आपतकालीन आवश्यकता सम्बोधनका लागि प्रतिकार्य परियोजना अन्तर्गत अति विपन्न, सीमान्तकृत र पिछडिएका घर परिवारलाई सो सामग्री वितरण गरिएको हो। कि डार्क नेपालका कार्यक्रम निर्देशक गौतम राज अधिकारीले शीतलहरबाट प्रभावित परिवारलाई खाद्यान्न र लत्ता कपडा वितरण गर्न लागि बताए। उनले 50 परिवारलाई 12,000 बराबरको आवश्यक खाद्यान्न र 30 परिवारलाई लत्ता कपडा दिने बताए। जानकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सिंहराज डागीले भोलिका दिनमा मद्रसा कुच्छ बढियाका बालबालिकाको शिक्षाको लागि साझेदार संस्थासँग हातेमालो गर्ने बताए। जानकी गाउँपालिका अध्यक्ष छब्बन खाले पालिकाले विपन्न पछाडि परेका समुदायको उत्थानका लागि अग्रसर भएर काम गर्दै आएको बताए।
काभ्रे जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 10 स्थित जनागालमा रहेको सेतीदेवी मन्दिरको परिसरमा पाथिभराको प्रतिमा प्रतिस्थापन गरिएको छ। शनिबार सेतीदेवी मन्दिर परिसरमा पाथिभराको प्रतिमाको प्रतिस्थापन गरिएको हो। यस क्षेत्रमा प्रतिस्थापन गरिएको पाथिभराको प्रतिमाले धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने बनेपा नगरपालिकाका प्रमुख शान्तिरत्न शाक्यले बताए। उनका अनुसार नगरले धार्मिक क्षेत्रको संरक्षण तथा प्रवर्धन गर्दै आएको छ। यस कार्यले पनि धार्मिक क्षेत्रको प्रवर्धन गर्ने प्रति आफू विश्वस्त रहेको उनले बताए। मूर्ति प्रतिस्थापनकर्ता ईश्वर विष्टको व्यक्तिगत लगानीमा सेतीदेवी मन्दिरमा पाथिभराको प्रतिमा प्रतिस्थापन गरिएको हो। 7 लाखको लागतमा पाथिभराको प्रतिमा प्रतिस्थापन गरिएको संकल्पकर्ता विष्टले जानकारी दिए।
नेपाल शिक्षक संघ व्यासनगर कार्य समिति तनहुँको अध्यक्ष पदमा इन्द्रप्रसाद पौडेल 367 मतले निर्वाचित भएका छन्। उनका निकटतम प्रतिद्वन्दी बलराम वाग्लेलाई 212 मतले अन्तर पार्दै सत्यवती माध्यमिक विद्यालयका निवर्तमान प्रधानाध्यापक समेत रहेका पौडेल निर्वाचित भएका हुन्। यसैगरी शिक्षक संघको उपाध्यक्षमा मनु सापकोटा र उपाध्यक्ष पदमा टीकाराम दाहाल सर्वसहमत निर्वाचित भए। यस्तै सहसचिव पदमा क्रमशः शम्भुलाल थापा, रिमा आले, विनोद रमतेल र विपना सुनार निर्वाचित भएका थिए। यस्तै नेपाल शिक्षक संघको सदस्य पदमा क्रमशः सुषमा थापा, सरला लम्साल, प्रकाश थापा, सन्त बहादुर थापा, असिना बेगम, हरिप्रसाद गौतम, हरिश्चन्द्र पौडेल, गीता पौडेल ओझा, विष्णु बहादुर विक, छविदीप आले, सोमबहादुर राणा, लक्ष्मी श्रेष्ठ, महेन्द्र राज शर्मा र जीवनी नागिला निर्वाचित भएका छन्। नेपाल शिक्षक संघ व्यासनगर कार्य समितिमा कुल 661 मतदाता मध्ये 527 मत खसेको शिक्षक नेता वीरेन्द्र काफ्लेले बताए।
नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले नेकपा एमालेका उम्मेद्वार नै राष्ट्रपतिमा निर्वाचित हुने दावी गरेका छन्। शनिबार पाल्पामा आयोजित पत्रकार सम्मेलनमा उनले सत्ता गठबन्धनको तर्फबाट एमाले राष्ट्रपतिमा उम्मेदवारी दिने र त्यसमा राष्ट्रिय सहमति कायम गर्न कंग्रेस पनि सहभागी हुन सक्ने समेत बताए। सात राजनीतिक दलबीच भएको सहमतिका आधारमा प्रधानमन्त्री पुष्पकमल दाहाल राष्ट्रपतिको निर्वाचनमा एमाले उम्मेद्वारलाई नै साझा उम्मेद्वार बनाउने प्रयासमा जुटेको दावी समेत गरे। उपमहासचिव ज्ञवालीले कंग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर धमिलो खोलामा माछा मार्न खोजेको आरोप समेत लगाए।
इनर व्हील क्लब अफ तनहुँको आयोजनामा निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको छ। ब्यास 4 स्थित ज्योति हार्डवेयरको सभा कक्षमा रेडियोलोजिस्ट डाक्टर उमेश श्रेष्ठ र गाइनोलोजिस्ट ईशा श्रेष्ठद्वारा निशुल्क रूपमा कुल 221 जनालाई थाइराइड अल्ट्रासाउन्ड र स्क्रिन क्याम्प सेवा दिएको इनर व्हील क्लब अफ दमौलीकी अध्यक्ष शर्मिला श्रेष्ठले जानकारी दिइन्। उक्त स्वास्थ्य शिविरको गण्डकी प्रदेशसभा सदस्य सरिता गुरुङले मानवलाई निस्वार्थ सेवामा समर्पित गर्ने पवित्र उद्देश्य लिएर आम क्रियाशील महिलाहरूद्वारा सञ्चालनमा ल्याइएको एक दिने निशुल्क स्वास्थ्य शिविर सर्वसाधारण जनताका लागि अनुकरणीय र अविस्मरणीय कार्य भएको बताइन्। उक्त स्वास्थ्य शिविरमा तनहु, लमजुङ, गोर्खा र ब्यास नगरपालिकाका बिरामीहरूले निशुल्क रूपमा सेवा लिएका थिए। कार्यक्रममा इनर व्हील क्लब अफ दमौलीकी संस्थापक अध्यक्ष नारायणी अधिकारी, तनहु उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष इमकुमार श्रेष्ठ लगायतका वक्ताहरूले इनर व्हील क्लबले रचनात्मक र अनुसरणीय कार्य गरेको भन्दै प्रशंसा गरेका थिए।
अर्घाखाँचीको सन्धिखर्कमा विशेषज्ञ चिकित्सक र विशेषज्ञ सेवा सहितको सन्धिखर्क पोलो क्लिनिक प्रणाली सञ्चालनमा आएको छ। सामान्य बिरामी हुँदा पनि चेक जाँच र उपचारका लागि बुटवल तथा काठमाडौँ जाने बाध्यता पोलो क्लिनिक सञ्चालन भएपछि हटेको छ। यसले स्थानीयहरू पनि खुसी छन्। गुणस्तरीय स्वास्थ्य सेवा हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ सन्धिखर्क नगरपालिका वडा नम्बर 1 को हल लाइनमा स्थापना गरिएको सन्धिखर्क पोलो क्लिनिक प्रणालीको औपचारिक कार्यक्रमका बीच पूर्व उपप्रधान तथा प्रतिनिधि सभाका सदस्य टोपबहादुर रायमाझीले समुद्घाटन गरेका हुन्। उनले स्वास्थ्य क्षेत्रको विकासमा सरकारी मात्र नभएर निजी क्षेत्रको पनि भूमिका अपरिहार्य भएको बताए। पोलिक्लिनिकमा अत्याधुनिक प्रयोगशाला सेवा, कलर डप्लर अल्ट्रासाउन्ड सेवा, ECG सेवा, डिजिटल एक्सरे सेवा, इमर्जेन्सी सेवा, फ्र्याक्चर प्लास्टर सेवा, फार्मेसी सेवा लगायतका सेवाहरू रहेको अध्यक्ष राजेन्द्र श्रेष्ठले बताए। उनले 80 वर्ष माथिका ज्येष्ठ नागरिक र महिला स्वयंसेविकाहरूको जाँचमा 50% छुटको व्यवस्था रहेको पनि जानकारी दिए।
बर्दिया जिल्लामा हाल 36 जना कुष्ठ रोगका बिरामीहरू उपचारमा रहेको स्वास्थ्य कार्यालय बर्दियाले जानकारी गराएको छ। आर्थिक वर्ष 2078-79मा 63 जना र यस आर्थिक वर्षको पौष मसान्तसम्ममा 15 जना बिरामी मध्ये 36 जना बिरामी उपचारमा रहेको स्वास्थ्य कार्यालय बर्दियाले तथ्याङ्क सार्वजनिक गरेको छ। बाँकी बिरामी उपचारबाट निको भएको स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख गोकर्ण गिरीले जानकारी गराएका छन्। 70औं विश्व कुष्ठ दिवसको अवसरमा स्वास्थ्य कार्यालय बर्दियाले बर्दियाको गुलरियामा आयोजना गरेको पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा तथ्याङ्क जानकारी गराइएको हो। कुष्ठरोग आँखाले देख्न नसकिने माइक्रोब्याक्टेरियम लेप्रे नामको सूक्ष्म जीवाणुबाट लाग्ने एक प्रकारको ज्यादै कम सर्ने सामान्य रोग भएको चिकित्सकहरूको भनाइ छ। यो रोग मानिसबाट मानिसमा सर्ने भएकाले उपचार नगरेका कुष्ठरोग बिरामीसँग लामो समयसम्म सम्पर्कमा आउने व्यक्तिलाई श्वास प्रश्वासको माध्यमबाट सर्न सक्ने भएकाले सावधानी अपनाउनका लागि स्वास्थ्य कर्मीहरूले कार्यक्रममा अनुरोध गरेका छन्। उपचार गरेमा कुष्ठरोग पूर्ण रूपमा निको हुने भएकाले चिन्ह लक्षण देखिएका बिरामी उपचारका लागि स्वास्थ्य संस्थामा जानुपर्ने बताइएको छ। शरीरमा छुँदा थाहा नपाउने रातो फुस्रो दाग देखिने, अनुहार वा शरीरको अन्य भागमा दुख्ने वा नदुख्ने, गिर्खा देखा पर्ने, अनुहारको छाला र कानको लोती बाक्लो र चम्किलो भएमा कुष्ठरोगको लक्षण हुन सक्छन्। यस्ता लक्षण देखिएमा यथाशीघ्र स्वास्थ्य संस्थामा जानुपर्ने जनस्वास्थ्य कार्यालय बर्दियाको भनाइ छ।
बाँकेको नेपालगञ्जमा भोलि माघ 15 देखि 17 सम्म दोस्रो संस्करणको वेस्टर्न ट्राभल मार्ट सुरु हुने भएको छ। नेपाल पर्यटन बोर्ड र नाटा बाँके च्याप्टरको संयुक्त आयोजना तथा पर्यटन प्रवर्धन मञ्च Banke, hotel association of Nepal हान, नेपालगञ्ज उपमहानगरपालिका, होटल व्यवसायी संघ लगायतका संघ संस्थाको सहकार्यमा ट्राभल मार्ट गर्न लागि वेस्टर्न ट्राभल मार्ट नेपालगञ्जका संयोजक श्रीराम सिग्देलले जनाएका छन्। नेपालगञ्जमा पत्रकार सम्मेलनको आयोजना गरेर संयोजक सिग्देलले वेस्टर्न ट्राभल मार्टमा भारतबाट travel agent association of India टाईका कार्यकारी निकाय समेतका 75 जना, छिमेकी सीमावर्ती सहरबाट 40 जना र आन्तरिक पर्यटन व्यवसाय गरी करिब 300 जना ट्राभल टुर अपरेटर, ब्लगर, सामाजिक सञ्जालहरूको प्रभावकारी सहभागिता हुने बताए। मार्टमा काठमाडौँ लगायत 7वटै प्रदेशका पर्यटन व्यवसायीहरूबीच यस क्षेत्रमा रहेका धार्मिक स्थलको गन्तव्य, मानसरोवर दर्शन, स्थानीय संस्कृति, बाँके तथा बर्दिया राष्ट्रिय निकुञ्जमा जंगल सफारी, कर्णाली नदीमा राफ्टिङ, नेपालगञ्जमा रहेका क्यासिनो भ्रमणको टुर प्याकेजदेखि लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भेगमा पर्यटक आकर्षण गर्ने योजना रहेको आयोजकले जनाएको छ। बाँकेको धार्मिक पर्यटकीय स्थल बर्फानी बाबा आश्रम र सन्तानेश्वर मन्दिरको हेलिकप्टर मार्फत दर्शन गराउनका लागि स्थानीय तहसँगको सहकार्यमा हेलिप्याड समेत बनाइएको छ।
अर्घाखाँचीको सन्धिखर्कमा जारी पाँचौं अर्घाखाँची महोत्सवमा वृद्धहरूको सम्मान गरिएको छ। मेला हेर्न आएका वृद्ध वृद्धाहरूलाई खाता ओढाएर सम्मान गरिएको थियो। अर्घाखाँची उद्योग वाणिज्य संघ र चेम्बर अफ कमर्सको संयुक्त आयोजनामा सञ्चालित मेलामा आएका वृद्धहरूलाई चेम्बर अफ कमर्सका प्रदेश सदस्य सुखदेव बेलवासे, अध्यक्ष अशोक श्रेष्ठ, उद्योग वाणिज्य संघका उपाध्यक्ष रामप्रसाद भूषाल, काजी श्रेष्ठ, महासचिव तुलसीराम खनाल लगायतले सम्मान गरेका थिए। वृद्ध वृद्धाहरू समाजका गहना हुन्, उनीहरूलाई माया र सम्मान गर्नुपर्छ भन्ने मान्यताका साथ मेला हेर्न आएका वृद्ध वृद्धाहरूको सम्मान गरिएको उद्योग वाणिज्य संघका उपाध्यक्ष काजी श्रेष्ठले जानकारी दिए। शनिबार कलाकारहरू रामजी खाँड, सीता राणा, हास्य कलाकार माहिला बा लगायतले दर्शकलाई मनोरञ्जन दिएका थिए।
ब्लुमिङ लोटस विद्यालय इटहरीले आयोजना गरेको तेस्रो नगर स्तरीय अन्तर्विद्यालय टेक्वान्डो प्रतियोगितामा आयोजक विद्यालयको दोजाङ प्रथम बन्न सफल भएको छ। इटहरी उपमहानगरपालिका क्षेत्रमा रहेको 12वटा संस्थागत विद्यालयका टेक्वान्डो दोजाङको सहभागिता रहेको प्रतियोगितामा ब्लुमिङ दोजाङ 6 गोल्ड र 1 सिल्भर मेडल सहित प्रथम बन्न सफल भएको हो। चन्द्र मेमोरियल टेक्वान्डो दोजाङ 5 गोल्ड र 7 सिल्भर मेडल प्राप्त गर्दै दोस्रो बन्न सफल भएको छ भने 5 गोल्ड र 1 सिल्भर मेडल सहित बुद्धिगंगा टेक्वान्डो दोजाङ तेस्रो भएको छ। प्रतियोगिता अन्तर्गत बेस्ट फाइटर बोइज तर्फ केजस रिजाल र गर्ल्स तर्फ मैता श्रेष्ठ बनेकी छन्। त्यसैगरी पमन्सेतर्फ बेस्ट फाइटर बोइज सुगम पोखरेल र गर्ल्स तर्फ जेनिसा पौडेल घोषित भएका छन्। ज्ञानु विश्वकर्मा निर्णायकका रूपमा रहेका थिए। ब्लुमिङ दोजाङका अध्यक्ष आकाश चौधरीको अध्यक्षता तथा इटहरी उपमहानगरपालिका वडा नम्बर 5 वडाध्यक्ष भीष्म कुमार घिमिरेको प्रमुख आतिथ्य रहेको तेस्रो नगर स्तरीय विद्यालयको टेक्वान्डो प्रतियोगिता समापन कार्यक्रममा टेक्वान्डो कोच हरि बुढाथोकी, समाजसेवी पदम अधिकारी लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। पराशर माध्यमिक विद्यालयले 31औं स्थापना दिवस मनाएको छ। विद्यालयले ब्यास 5 स्थित बेनी पाटनका प्राङ्गणमा आयोजना गरिएको उक्त कार्यक्रममा विद्यालयका शिक्षकहरूलाई अध्यापनमा क्रियाशीलता देखाएको भन्दै सम्मान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले धार्मिक एवं पर्यटकीय स्थल पराशर माध्यमिक विद्यालय स्थापना कालमा घरको छानाबाट सुरु भई हाल करिब 3 तल्ले पक्की भवन निर्माण हुनु सुखद भएको बताए। कार्यक्रममा विद्यालयको सर्वत्र विकासका लागि अभिभावक वर्गले खेलेको सकारात्मक समन्वयकारी गतिविधि र विद्यार्थीहरूले मेहनती भई इमान्दारिता देखाएको भन्दै उच्च सम्मान गरिएको थियो। कार्यक्रममा विद्यालयका संस्थापक प्रधानाध्यापक हेमराज पौडेललाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो।
अर्घाखाँचीको सन्धिखर्कमा जारी पाँचौं अर्घाखाँची महोत्सवमा वृद्धहरूको सम्मान गरिएको छ। मेला हेर्न आएका वृद्ध वृद्धाहरूलाई खाता ओढाएर सम्मान गरिएको थियो। अर्घाखाँची उद्योग वाणिज्य संघ र चेम्बर अफ कमर्सको संयुक्त आयोजनामा सञ्चालित मेलामा आएका वृद्धहरूलाई चेम्बर अफ कमर्सका प्रदेश सदस्य सुखदेव बेलवासे, अध्यक्ष अशोक श्रेष्ठ, उद्योग वाणिज्य संघका उपाध्यक्ष रामप्रसाद भूषाल, काजी श्रेष्ठ, महासचिव तुलसीराम खनाल लगायतले सम्मान गरेका थिए। वृद्ध वृद्धाहरू समाजका गहना हुन्, उनीहरूलाई माया र सम्मान गर्नुपर्छ भन्ने मान्यताका साथ मेला हेर्न आएका वृद्ध वृद्धाहरूको सम्मान गरिएको उद्योग वाणिज्य संघका उपाध्यक्ष काजी श्रेष्ठले जानकारी दिए। शनिबार कलाकारहरू रामजी खाँड, सीता राणा, हास्य कलाकार महिला बा लगायतले दर्शकलाई मनोरञ्जन दिएका थिए।
बनेपा नगरस्तरीय चौथो अन्तर्विद्यालय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। बनेपा नगरपालिकाको आयोजनामा सुरु भएको नगरस्तरीय चौथो अन्तर्विद्यालय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन नगर प्रमुख शान्ति रत्न साकेले गरेका छन्। प्रतियोगिताको उद्घाटन गर्दै नगर प्रमुख साकेले खेलकुदको विद्यार्थीलाई अनुशासित बनाउनुका साथै शारीरिक रूपमा स्वास्थ्य बनाउन पनि मद्दत गर्ने भएकाले विद्यार्थी जीवनमा खेलकुदको धेरै महत्व रहेको बताएका छन्। यस्तै कार्यक्रममा नगरपालिकाकी उपप्रमुख विमला सापकोटा दाहालले खेलकुदले विद्यार्थी जीवनमा ऊर्जा थप्ने काम गर्ने बताएकी छिन्। विद्यार्थीले शैक्षिक स्तरलाई सुधार गर्दै खेलकुदमा विभिन्न क्षेत्रमा पनि सहभागी हुनका लागि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद हुमागाईले बताएका छन्। प्रतियोगितामा नगरका संस्थागत र सामुदायिक गरी 14वटा विद्यालय सहभागी रहेको नगरपालिकाका शिक्षा शाखा प्रमुख शिवराज त्रिपाठीले जानकारी दिएका छन्। उनका अनुसार प्रतियोगिता 13, 14, 15 र 16 गते बनेपा स्थित लायकु मञ्चमा सञ्चालन हुनेछ। प्रतियोगितामा एथलेटिक, कबड्डी र भलिबल खेलहरू हुने उनले जानकारी दिए। उद्घाटन कार्यक्रममा नगरका विभिन्न वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्य, विभिन्न विद्यालयका विद्यार्थी, शिक्षक, नगरपालिकाका कर्मचारीको उपस्थिति रहेको थियो।
उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान सुनसरीको स्पोर्ट्स मिट अन्तर्गत हिसान फुटबलको उपाधि धरान मेगा हिमालयन कलेजले जितेको छ। इटहरी रङ्गशालामा माघ 7 गतेबाट सुरु भएको खेल शुक्रबार सम्पन्न फाइनल खेलमा ज्ञान दर्पण स्कुल इटहरीलाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै धरान मेघाले उपाधि जितेको हो। इटहरी रङ्गशालामा सम्पन्न फाइनल खेलमा धरान मेघालाई उपाधि जिताउन शेखर कुँवरले 2 तथा अङ्कित थापा र सुगम जीसीले 1-1 गोल गरे। फाइनल खेलको man of the match Dharan मेघाका सुगम जीसी घोषित भए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी धरान मेघाकै Subhash Magar, Karan Kamat best defence, Rajiv Khadka best goalkeeper, Shekhar Kunwar best forward, Hem Kunwar best coach घोषित भए। ज्ञान दर्पण इटहरीका रोदन राई बेस्ट मिडफिल्डर र हाई स्कोरर धरान मेघाका अङ्कित थापा र शेखर कुँवर घोषित भए। उनीहरू दुवैजनाले प्रतियोगितामा 6-6 गोल गरेका थिए। विजेता तथा उपविजेता खेलाडीहरूलाई एन्फा मानार्थ वरिष्ठ उपाध्यक्ष किशोर राई, सुनसरी अध्यक्ष नवीन राई, हिसान केन्द्रीय सदस्य बलराम पन्त, सुनसरी अध्यक्ष सागर प्रसाद भट्टराई लगायतले सिल तथा प्रमाणपत्र वितरण गरे। सुभाष लुइटेलको संयोजकतामा भएको प्रतियोगितामा हिसन सुनसरीमा आबद्ध 2 दर्जन शिक्षालयको सहभागिता रहेको थियो।
एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।